नमस्कार सबैलाई, स्वागत छ यस युट्युब च्यानल जब अपडेट्स नेपालमा। म मनोज मुखिया। आजको यस भिडियोमा निम्न माध्यमिक तह शिक्षक अध्यापन अनुमति पत्रको लिखित परीक्षामा सोधिने एकाइ 1 नेपालको राष्ट्रिय शिक्षा प्रणाली अन्तर्गत पाठ 1 नेपालको शैक्षिक इतिहास सम्बन्धी मैले यहाँ 10वटा बहुवैकल्पिक प्रश्न उत्तर लिएर आएको छु। यदि तपाई निम्न माध्यमिक तहको शिक्षक लाइसेन्सको अध्यापन अनुमति पत्रको तयारी गर्दै हुनुहुन्छ भने कृपया यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस च्यानलमा नयाँ आउनुभएको छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने म चाहिँ यस च्यानलमा यस्तै शिक्षा सम्बन्धित रिलेटेड भिडियोहरू लिएर आउने गर्दछु। ल साथीहरू, ढिला नगरिकन जाम आजको यो विषयवस्तुतिर। नेपालको शैक्षिक इतिहास प्रश्न नम्बर 1 मा नेपालमा व्यावसायिक शिक्षाका सुरुवातकर्ता को हुन्? क प्रताप मल्ल, ख जयस्थिति मल्ल, ग जङबहादुर राणा र घ देव शमशेर। र सही उत्तरमा गोलो घेरा लगाउनुहोला। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प जयस्थिति मल्ल। अर्को प्रश्न रहेको छ साथीहरू 2 नम्बरमा, शिक्षा मन्त्रालयलाई कहिले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा रूपान्तरण गरियो? क विक्रम सम्वत 2074 साल 12 को महिना 1 गते, ख विक्रम सम्वत 2073 साल 12 को महिना 1 गते, ग विक्रम सम्वत 2071 साल 12 को महिना 1 गते र घ विक्रम सम्वत 2070 साल 12 को महिना 1 गते। यस प्रश्नको सही उत्तर एकछिन सोच्नुहोला साथीहरू र ठिक उत्तरमा गोलो घेरा लगाउनुहोला। यस प्रश्नको सही उत्तर हुन्छ क नम्बरको विकल्प विक्रम सम्वत 2074 साल 12 को महिना 1 गते। 3 नम्बरमा प्रश्न रहेको छ, लेटर ग्रेडिङ निर्देशिका 2078 कहिले जारी भयो? लेटर ग्रेडिङ निर्देशिका 2078 कहिले जारी भयो? क 2078 साल 9 को महिना 7 गते, ख 2078 साल 10 को महिना 7 गते, ग 2078 साल 11 को महिना 7 गते र घ 2078 साल 12 को महिना 7 गते। यस प्रश्नको सही उत्तरमा गोलो घेरा लगाउनुहोला साथीहरू। यस प्रश्नको सही उत्तर हुन्छ क नम्बरको विकल्प विक्रम सम्वत 2078 साल 9 को महिना 7 गते। 4 नम्बरमा प्रश्न रहेको छ साथीहरू, पूर्ण साक्षर हुन कति प्रतिशत साक्षर हुनुपर्छ? पूर्ण साक्षर हुन कति प्रतिशत साक्षर हुनुपर्छ? क 100%, ख 95%, ग 90% र घ 79%। यस प्रश्नको सही उत्तर एकछिन सोच्नुहोला साथीहरू र सही उत्तरमा गोलो घेरा लगाउनुहोला। यस प्रश्नको सही उत्तर हुन्छ क नम्बरको विकल्प 100%। प्रश्न नम्बर 5 मा नेपालको पहिलो साक्षर जिल्ला कुन हो? नेपालको पहिलो साक्षर जिल्ला कुन हो? क बाँके, ख सिन्धुली, ग काभ्रेपलाञ्चोक र घ सिन्धुपाल्चोक। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प सिन्धुपाल्चोक। यो विक्रम सम्वत 2071 साल 3 को महिना 1 गते साक्षर भएको थियो। प्रश्न नम्बर 6 मा पहिलो पूर्ण साक्षर जिल्ला कुन हो? क सिन्धुली, ख काठमाडौँ, ग ललितपुर र घ सिन्धुपाल्चोक। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प ललितपुर। प्रश्न नम्बर 7 मा नेपालको पहिलो शिक्षा मन्त्री को हुन्? नेपालको पहिलो शिक्षा मन्त्री को हुन्? क बबरजङ राणा, ख निरिपजङ राणा, ग धीर शमशेर र घ वीर शमशेर। यस प्रश्नको सही उत्तर एकछिन सोच्नुहोला साथीहरू। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प निरिपजङ राणा। प्रश्न नम्बर 8 मा अनौपचारिक शिक्षा केन्द्रको स्थापना कहिले भएको हो? यस प्रश्नको सही उत्तरमा गोलो घेरा लगाउनुहोला साथीहरू। विकल्प रहेको छ क विक्रम सम्वत 2055 साल, ख विक्रम सम्वत 2056 साल, ग विक्रम सम्वत 2057 साल र घ विक्रम सम्वत 2058 साल। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प विक्रम सम्वत 2056 साल। प्रश्न नम्बर 9 मा पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भएको हो? क विक्रम सम्वत 2028 5 को महिना 5 गते, विक्रम सम्वत 2032 5 को महिना 5 गते, विक्रम सम्वत 2045 5 को महिना 5 गते, विक्रम सम्वत 2049 5 को महिना 5 गते। यस प्रश्नको सही उत्तरमा गोलो घेरा लगाउनुहोला साथीहरू। यस प्रश्नको सही उत्तर हुन्छ क नम्बरको विकल्प विक्रम सम्वत 2028 साल 5 को महिना 5 गते। अर्को प्रश्न रहेको छ 10 नम्बरमा, लिच्छवी कालमा शिक्षाको माध्यम कुन भाषा रहेको थियो? लिच्छवी कालमा शिक्षाको माध्यम कुन भाषा रहेको थियो? क मैथिली, ख नेपाली, ग संस्कृत र घ उर्दू। यस प्रश्नको सही उत्तरमा गोलो घेरा लगाउनुहोला साथीहरू। यस प्रश्नको सही उत्तर हुन्छ ग नम्बरको विकल्प संस्कृत। अर्को प्रश्न रहेको साथीहरू, र यो प्रश्न चाहिँ तपाईहरूको लागि रहेको छ। यस प्रश्नको उत्तर चाहिँ के हुन्छ कृपया कमेन्ट गर्नुहोला। प्रश्न यस प्रकार रहेको छ, छात्रवृत्तिको सुरुवात कुन राजाले गरेका हुन्? छात्रवृत्तिको सुरुवात कुन राजाले गरेका हुन्? क पृथ्वीनारायण शाह, ख राजा त्रिभुवन, ग राजा वीरेन्द्र र घ महेन्द्र मल्ल। ल साथीहरू, यो भिडियो चाहिँ तपाईहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनुहोला।